नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर माधवी भट्ट। उहाँ सदस्य हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोग। सत्य निरूपण तथा मेलमिलाप आयोग भन्नासाथ विभिन्न समयमा भएका घात प्रतिघातहरूको सत्यको निरूपण गर्ने र मिलान गर्न सकिन्छ भने त्यसमा मेलमिलापको वातावरण सिर्जना गर्ने। नामै अलिक गजब प्रकृतिको छ। तर पछिल्लो समयमा माओवादी नामका सम्पूर्ण पार्टीहरू यस सवालमा एक ढिक्का हुन थालेका छन्। यस मानेमा कि जनयुद्धकालीन मुद्दाहरूलाई न्यायिक निकायमा उभ्याउने काम भयो, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत सबै मिलान हुनुपर्ने के गर्न खोज्या हो, यो बृहत शान्ति सम्झौताको खिलाफमा भयो भनेर माओवादी नामका पुष्पकमल दाहालले नेतृत्व गरेको ए नेकपा माओवादी, मोहन वैद्यजीले नेतृत्व गरेको माओवादी, त्यस्तै अरू पनि मातृका यादव, मणि थापा अनि डाक्टर बाबुराम भट्टराईजी, उहाँहरूको एउटा संयुक्त वक्तव्य पनि केही दिन अगाडि मात्रै आएको छ। अर्थात् त्रासमा माओवादीहरू छन्, कतै फेरि त्यो बृहत शान्ति सम्झौताको खिलाफमा षड्यन्त्र पो हुन लाग्यो कि भन्ने यस्तो दृष्टिकोण पनि छ। सत्य निरूपण तथा मेलमिलाप आयोग हो के, यो के गरिरहेको छ, यसको साधन र स्रोत र यसको गठन विधि। कतिपय मानिस प्रश्नहरू गर्छन्। नेपाल लामो समयदेखि खास गरी राजनीतिक परिवर्तन पश्चात भागबण्डामा राजनीति चलेको छ, मुलुक भागबण्डाबाट हाँकिएको छ र यो सत्य निरूपण तथा मेलमिलाप आयोग पनि त्यस्तै प्रकृतिको छ। जति पनि आयोगहरू बन्ने गर्छन् समग्रमा जो जो ठुला पार्टी बनेका छन्, जो सत्ताका समीप छन्, तिनीहरू मिलिजुली खाने, आफ्ना मान्छे नियुक्त गर्ने र त्यसको केही तुक छैन भन्ने दृष्टिकोण पनि राख्छन्। यो कुनै मेरो आफ्नो आग्रह या पूर्वाग्रह होइन। म आज कुरा गर्दा समग्रमा मानव अधिकारको विषय, पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक अवस्था र जनयुद्धकालीन मुद्दाका विषय सहित जोडेर माधवी भट्टसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
मैले अलिकति प्रारम्भ अलि लामै पनि बताएँ, तपाईँ बताइदिनुहोस् त। मैले गठन विधिकै बारेमा प्रारम्भ गरेँ है।
हजुर।
नेपालमा जति पनि आयोगहरू बन्छन्, विभिन्न समितिहरू बन्छन्, भएका राजनीतिक तागतहरू, तत्कालीन पोलिटिकल एक्टरहरू मिलेर एउटा आफ्ना मानिसहरू राख्ने र त्यसको तुक नहुने काम हुन्छ भनेर भन्छन्।
हजुर।
यो गठन विधि उप तपाईँको दृष्टिकोण सुनौ त, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु, कृपया प्लिज। किनभने यो काङ्ग्रेस, एमाले, ए माओवादी र मधेसीहरूको एउटा आयोग हो, यसले केही गर्ने होइन, मिलान गर्ने हो, यसले झन्झन गलत कामलाई प्रेरित गर्छ भन्ने दृष्टिकोण पनि भएको हुनाले एक ढङ्गको यो एङ्गलको प्रश्न भएको हुनाले मैले रेज गरेँ, कृपया।
धन्यवाद प्रश्नलाई। यो वास्तवमा जीवराज भण्डारीजीको नितान्त व्यक्तिगत प्रश्न भन्ने म ठान्दिनँ। समाजले आज त्यही प्रश्न गरिरहेको छ हामी सबैमाथि र म प्रश्न पार्ने यसलाई एउटा महत्त्वपूर्ण अवसरका रूपमा लिन्छु। यो आयोग गठनको विधि अत्यन्तै ऐनद्वारा निर्देशित छ। यो आयोग गठन चाहिँ पूर्व प्रधान न्यायाधीश ओमभक्त श्रेष्ठज्यूको अध्यक्षतामा सिफारिस समिति गठन भयो। त्यो सिफारिस समितिले देशभरिमा चाहिँ सुझावहरू सङ्कलन गरेर स्वतन्त्र र निष्पक्ष रूपमा चाहिँ यो आयोग गठनका लागि नामहरू सिफारिस गरेको हो। यो आयोग गठनमा चाहिँ नामहरू आयो, त्यो सिफारिस समितिले चाहिँ रोस्टरमा नामहरू तयार गरेको थियो र त्यो रोस्टरमा राखिएका नामहरूबाट आयोग पदाधिकारीहरू सिफारिस भएका हुन्। वास्तवमा बाहिर जतिसुकै यसबारे आलोचना भए पनि, राजनीतिक भागबण्डा भनिए पनि मलाई के लाग्छ भने यो एक हिसाबले स्वतन्त्र निष्पक्ष आयोग गठन गर्न महत्त्वपूर्ण भूमिका त्यो सिफारिस समितिले खेलेको छ।
मैले अलिकति प्रारम्भ बताएँ नि, माओवादी नामका राजनीतिक तागतहरू जनयुद्धकालीन मुद्दा अर्थात् बृहत शान्ति सम्झौताको प्रतिकूल हुने गरेर अदालतमा जान थाले, त्यसैले यो चाहिँ हामीमाथि षड्यन्त्र भयो।
हजुर। हजुर। हो। हजुर।
यो जुन तपाईँहरूको आयोग छ नि, त्यो आयोग मार्फत सबै टुङ्ग्याउनु पर्ने, त्यो चाहिँ हुन छोड्यो भनेर भन्न थाल्नु भएको छ कि उहाँहरू एक ठाउँमा उभिएको देखियो।
हजुर। हो।
तपाईँहरू चाहिँ के गरिरहनु भएको छ बताइदिनुहोस् त। किनभने उहाँहरू भन्नुहुन्छ एक ढङ्गले, अनि फेरि कतिपय मानिस होइन अपराधलाई पनि क्षम्य हुने गरेर गर्ने, भन्ने दृष्टिकोण पनि छ, मानवाधिकारको विषय पनि छ। यो समग्रमा जोड्दा अब के भइरहेछ त यो?
हालै मैले पनि पत्र पत्रिका मार्फत विगतका चाहिँ माओवादीहरू जो विभाजित भएका छन् एक ठाउँमा उभिएर द्वन्द्वकालीन घटनालाई हेर्ने दृष्टिकोण बनाउँदैछन् भन्ने मैले पनि सुनेको छु, पढेको छु। तर के हो त भन्दा जुन न्यायिक निकायमा रहेका मुद्दाहरू अर्धन्यायिक निकाय, यो सत्यनिरूपण तथा मेलमिलाप आयोग चाहिँ अर्धन्यायिक निकाय हो, यो निकायमा ल्याउनु पर्छ भन्ने उहाँहरूको जुन तर्क छ त्यसमाथि मैले आफ्ना विचारहरू राख्नु उचित हुन्छ भन्ने म ठान्दिनँ। किनकि देशको नियम कानुनको व्याख्याता भनेको माथिल्लो निकाय भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले गत वर्ष फागुन 14 गते एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र द्वन्द्वकालीन घटनाहरू जुन जुन सर्वोच्च अदालत अथवा देशभरिका अदालत न्यायिक निकायमा विचाराधीन छन् ती मुद्दाहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग जस्ता गैर न्यायिक निकायहरूलाई दिन सकिँदैन भनेर फैसला गरिसकेकोले एउटा नागरिकको हैसियतले, यो देशको एउटा चाहिँ आयोगको पदाधिकारीको हैसियतले म के भन्न सक्दिनँ भने सर्वोच्च अदालतका निर्णयहरू सिरोपर गर्नु आयोगको कर्तव्य हो, त्यति म भन्न सक्छु र त्यसबारे अरू कुरामा म जान्न चाहन्न।
तर एउटा नर्मल फेजको अवस्था एउटा हो होइन, तर एउटा ठुलो घात प्रतिघातबाट लगभग 17,000 मानिसको ज्यान गएको छ, खरबौँको क्षति भयो।
हो हो छ।
एउटा तत्पश्चात बृहत शान्ति सम्झौता भयो, त्यो पोलिटिकल पक्षहरू बिचको जुन सहमति भएको छ त्यो प्रतिकूल हुन थाल्यो। यदि त्यो नर्मल प्रोसेसमा त्यो कोर्टमा मुद्दा चलिरहने हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर जो भनिया छ नि, यसको के तुक रहन्छ त? यसले चाहिँ पहिलो कुरा त यसले रिसर्च सर्च गर्नु पर्यो, सत्य पत्तो लगाउनु पर्यो है, निरूपण गर्नु पर्यो, तत्पश्चात मेलमिलापको वातावरण क्रिएट गर्नु पर्यो। तर अदालतमा मुद्दा पनि चलिरहन्छ भनेपछि यसमा फेरि अप्ठ्यारो अवस्था सिर्जना हुने, फेरि घात प्रतिघात प्रारम्भ हुने र मुलुक फेरि अशान्ततर्फ उन्मुख हुने त्यो खतरा, त्यो हिसाबले पनि त्यो एङ्गलबाट पनि प्रश्नहरू उठ्न थाले र माओवादीहरू त्यो विषयलाई उठान गर्न थाले हुनाले अब यो कसरी मिलान गर्ने त? यो बडा अलिक अप्ठ्यारो अप्ठ्यारो अवस्थातर्फ उन्मुख हुन खोज्या हो कि?
मलाई यो अप्ठ्यारो जस्तो पटक्कै लाग्दैन, किनकि के कुरामा प्रश्न हुनु जरुरी छ भने वास्तवमा अहिलेको वर्तमान अपराध संहिता अन्तर्गत, वर्तमान कानुनी प्रणाली अन्तर्गत सबै मुद्दाहरू सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न नसकिने हुनाले नै सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरिएको हो, त्यसमा दुई मत छैन। तर कतिको बुझाइ के छ भने यो आयोग भनेको मानवाधिकारका गम्भीर उल्लङ्घनका सम्पूर्ण घटनालाई माफी दिने अथवा यसलाई मेलमिलापमा टुङ्ग्याउने अथवा ती मानवता विरोधी अपराधलाई पनि क्षम्य गर्ने आयोग हो र यसमा सबै मुद्दाहरू हेर्नुको अर्थ त्यो हो भनेर बुझियो भने त्यो गलत हुनेछ।
माओवादीले त्यही रूपमा त्यही एङ्गलबाट प्रश्नहरू उठान गरिरहेछ, किनभने पार्टीले त्यही ढङ्गले गरिरहेछ।
मैले माओवादीले मसँग ती प्रश्नहरू राखेको छैन, म कुनै हजुर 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 okay, thank you thank you thank you हजुर
म आज स्टेटमेन्ट पनि हेर्दै थिएँ तपाईँसँग यसो आउनु पूर्व, यो 5वटा माओवादी पार्टीहरूका वक्तव्य पनि म हेर्दै थिएँ कि त्यसमा प्रचण्डजीको छ, मोहन वैद्यजी, बाबुराम, मणि थापा, मातृका यादवको जोइन्ट स्टेटमेन्ट छ र जनयुद्धकालीन मुद्दाहरूलाई नर्मल कोर्टमा लगेर जसरी हामीलाई उभ्याउने प्रयत्न हुँदैछ यो चाहिँ बडा षड्यन्त्र हो।
हजुर हो हो
त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यो सबै सुल्झाउनुपर्छ भन्ने दृष्टिकोण उहाँहरूको देखिन्छ। अब त्यसो भए अब यसको बारेमा अलिक फर्मल्ली बताइदिनुहोस् त, तपाईँहरू यो सवालमा कोर्टमा जसरी चलिरहेछ त्यो विषयका उप सत्य निरूपण तथा मेलमिलाप आयोगको के धारणा छ? माओवादीको यो वक्तव्य सहितलाई मैले जोडेर सोध्न खोजेँ।
यस्तो भयो, अघि नै मैले प्रश्न पारेँ, सर्वोच्च अदालतले जे फैसला गरेको छ यो देशको नागरिकको हैसियतले, यो देशको जिम्मेवार पदाधिकारीको हैसियतले त्यो फैसलाको अक्षरश पालना यो आयोगले गर्दछ, म गर्दछु, त्यसमा विवाद हुनै सक्दैन। जुनसुकै राजनीतिक दलले जेसुकै निर्णय गरून् त्यो उनीहरूको राजनीतिक निर्णय, अदालतले त्यसमा पुनर्विचार गर्छ भने हामी फेरि अदालतले पुनर्विचार गरेपछि त्यस फैसलामा आधारित भएर काम गर्नेछौँ। तर आजको दिनसम्म अदालतले त्यो विषयमा पुनर्विचार गरेको छैन। अदालतमा हो पुनर्विचारको लागि निवेदन परेको छ, तर अदालतले कुनै फैसला गरेको छैन त्यसमा। त्यस्तो अवस्थामा हामी के हो त भन्दा सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यसलाई पालना गर्छौँ र राजनीतिक दलहरूले उनीहरू राजनीतिक रूपमा के के एजेन्डा उठाउँछन् त्यो हाम्रो सरोकारको विषय होइन। हामीलाई गाइडिङ प्रिन्सिपल भनेको सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्न जारी भएको ऐन छ। त्यो ऐनले चाहिँ हामीलाई के के निर्देशित गरेको छ हामी त्यसमा जान चाहन्छौँ।
त हो, सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ अहिले चाहिँ गर्दै के के छ त बताइदिनुहोस् त, किनभने निकै लामै भयो।
यो अहिले के गर्दैछ त भन्दा हजुर हो हो हो
मैले प्रारम्भमा पनि भने यो आयोगको गठन विधिबारे मानिसलाई आशंका छ, किनभने कोही काङ्ग्रेसका छन्, कोही कम्युनिस्टका छन्, कोही माओवादी एमाले भने कम्युनिस्ट भने कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही मधेसीका छन्, अनि त्यो सबैको भागबन्डा परेको छ।
हजुर
त्यसैले यसले के काम गर्ला र यो त सबै मिलान गरेर यसो बाँडीचुडी खाने हिसाब किताब मात्रै छ भन्ने दृष्टिकोण पनि छ कि तपाईँहरू गर्दै चाहिँ हुनुहुन्छ के बताइदिनुहोस् त।
हामी चाहिँ गर्दै के छौँ त भन्दा अहिले भर्खरै आयोगले यही वैशाख 5 गतेदेखि उजुरी आह्वान गरेको छ। देशभरिमा पीडितहरूले एउटा आशा र उत्साहका साथ उजुरीहरू आह्वान उजुरी दिइरहनु भएको छ। आयोग उजुरी सङ्कलन गरिरहेको छ र यो उजुरी सङ्कलन गरिसके पश्चात आयोगले ती उजुरीहरूमाथि प्रारम्भिक छानबिन गर्नेछ। प्रारम्भिक छानबिन पुरा भएपछि अनुसन्धान टोली गठन गरेर आयोगले विस्तृत छानबिन गर्नेछ। विस्तृत छानबिन गरेपछि यो आयोगको मुख्य दायित्व के हो भने द्वन्द्वकालीन घटनामा निशस्त्र व्यक्तिहरू अर्थात् मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूमाथि सत्य यथार्थ के हो त पत्तो लगाउने, निरूपण गर्ने।
पत्तो लगाउने, निरूपण गर्ने,
त्यसको नामैले के प्रश्न पार्छ भने हामीले तलमाथि गऱ्यौँ भने त्यो सत्य त आउँदैन। जब सत्य निरूपण गर्ने ठाउँमा असत्य कुराहरू आए भने त त्यसले मेलमिलापलाई, परिपूरणलाई, सम्पूर्ण कुरालाई प्रभाव पार्छ। त्यसैले यो सत्य निरूपण भनेको चाहिँ जसरी मान्छेको लागि मुटु उसको सम्पूर्ण जीवनको महत्त्वपूर्ण अङ्ग हो, सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि सत्य निरूपण प्रक्रिया जुन सत्य निरूपण गर्ने एउटा दायित्व छ, यो चाहिँ यसको मेरुदण्ड हो। यो मेरुदण्डको काम हामीले असाध्यै सही ढङ्गले बुद्धिमानी तौरले गर्छौँ र जब द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनका घटनाको तथ्य स्थापित भइसकेपछि, सत्य उजागर भइसकेपछि त्यो उद्घाटित सत्य र तथ्यको जगमा उभिएर हामी त्यसलाई चाहिँ अरू रिकन्सिलिएसन, परिपूरण र अभियोजनका प्रक्रियाहरूमा चाहिँ अगाडि बढ्दछौँ। अब त्यो सत्य निरूपण भइसके पश्चात तपाईँ चाहिँ कुनै घटनाहरू यस्ता हुन्छन् जो मेलमिलापबाट टुङ्ग्याउन सकिने खालका हुन सक्लान्, कुनै घटनाहरू यस्ता हुन सक्लान् मेलमिलाप र परिपूरणमा मात्रै जरुरी होला र केही घटनाहरू यस्ता हुन्छन् जसमा कुनै मेलमिलाप हुन सक्दैन, क्षम्य हुन सक्दैन र ती अक्षम्य मुद्दामा यो आयोगले, म आज तपाईँको स्टुडियो मार्फत प्रतिबद्धता जनाउँछु, यो आयोगले क्षमा दिँदैन, ती चाहिँ कारबाहीकै लागि नै सिफारिस गरिन्छन्।
क्षम्य हुन सक्छ। अर्थात् पहिलो कुरा सत्यको निरूपण गर्नुहुन्छ होइन, त्यसपछि यदि दुवै पक्ष सहमत हुने अथवा क्षमा दिन लायकको छ भने मेलमिलाप गर्ने, कसलाई कहाँ सेटल गराउने, के ढङ्गले गर्ने, अनुकूल अवस्था सिर्जना गर्ने, त्यो भएन भने त्यो हुन सक्ने खालको रहेनछ, गम्भीर प्रकृतिको अपराध रहेछ भने अनि अगाडि बढ्ने भयो, उसलाई चाहिँ एज अ ट्रायलमा जाने त्यो स्थिति सिर्जना हुने भयो होइन।
हो, गरौँ। हजुर हजुर हजुर,
अब बताइदिनुहोस् त, यो जुन तपाईँहरूको एउटा समूह छ नि, आयोग छ नि, यसको त्यो ढङ्गको साधन र स्रोत छ जसले चाहिँ यो सम्पूर्ण के भइरहेको छ भन्ने त्यो ढङ्गले अनुसन्धान गर्ने, त्यो बटुल्ने त्यस्तो खालको अवस्था छ तपाईँहरूसँग? त्यो साधन र स्रोत सम्पन्न हुनुहुन्छ आयोग?
हो, समस्या त्यसमै छ। आयोगमा धेरै चुनौतीहरू छन् जुन सत्य स्थापित गर्नका लागि अवरोध सिर्जना गर्दछन् र त्यसका लागि आयोग गम्भीर हुनु जरुरी छ, सरकार गम्भीर हुनु जरुरी छ, राजनीतिक दलहरू गम्भीर हुनु जरुरी छ। यहाँलाई म प्रश्न पारौँ, हाम्रा अगाडि, किनकि सरकार त तिरै राजनीतिक दलको छ डेफिनेटली।
राजनीतिक दल त के गम्भीर, गम्भीर त उहाँहरू सधैँ हामी गम्भीर छौँ भन्छन् होइन, तर उनीहरू आफ्नो अनुकूल अवस्था सिर्जना गराउन चाहनुहुन्छ तपाईँहरू मार्फत
त्यो त अहिलेसम्म मैले त्यो अनुभव गरेको छैन।
होइन? एज अ होलमा बाहिर बाहिर उहाँहरूको जो स्टेटमेन्टहरू आइरहेछ त्यो हेर्दा त्यस्तो अर्थ लाग्छ नि।
ठिकै छ त, हजुर हजुर हजुर, ठिक छ। तर म यहाँलाई भनौँ, आयोगको ऐन अघि नै मैले बनाइसकेँ, यो आयोग त त्यो ऐनबाट निर्देशित हुने हो। त्यो ऐनमा केही यस्ता प्रावधानहरू छन् जसले हामीलाई समस्या उत्पन्न गरिरहेको छ। आयोगको चाहिँ दफा 2 को यमा चाहिँ मानवाधिकारका गम्भीर उल्लङ्घन भनेर विभिन्न विषयहरू परिभाषित लिपिबद्ध गरिएको छ। हत्या, बलात्कार, सम्पत्ति कब्जा, विस्थापन, यी यावत विषयहरू चाहिँ आयोगको कार्यक्षेत्रभित्र पर्दछन्। तर त्यसमा चाहिँ यातना भनियो, तर नेपालमा यातनालाई अपराधीकरण गर्ने कानुन छैन। त्यस्तै अब मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर लिपिबद्ध गरिएका विषयहरू कुन कुन गम्भीर अपराध हुन् जो माफी दिन सकिँदैन भनेर चाहिँ प्रश्न छैन। अब तपाईँको दफा 2 मा त्यसरी मानवाधिकारको गम्भीर उल्लङ्घनका विषयहरू उठाइएको छ, लिपिबद्ध गरिएको छ र अर्को दफामा के भनिएको छ भने बलात्कार लगायतका गम्भीर अपराधमा क्षमा दिन सकिँदै छैन। त्यसले हामी के कुरा प्रश्न भयौँ भने बलात्कार त युद्धको कुनै पनि नियमले बलात्कारलाई जायज भन्न सक्दैन, यो विषयमा माफी वा मेलमिलाप हुन सक्दैन। त्यसका पीडक चाहिँ कारबाहीका लागि सिफारिसमा पर्दछन्, पीडित चाहिँ न्याय र परिपूरणका लागि योग्य हुन्छन्, पाउँछन् उनीहरूले भन्ने प्रश्न भयो। तर हत्या के हो त? गैर न्यायिक हत्या पनि माफी योग्य कुरा हो त?
जस्तो मैले यहाँलाई बिचैमा अलिकति इन्टरफेयर गरेँ, जस्तो कुनै घरमा बसिरहेको मानिस छ, उसलाई घरमा आएर बोलाएर तपाईँसँग बुझ्नु छ भनेर लिएर गएको अवस्था छ, चाहे त्यो माओवादीले गरोस्, चाहे सेना या प्रहरीले, अनि त्यो फर्कँदैन, कसले लिएर गयो भन्ने पनि खुटिएको छ।
हजुर हो हो, फर्कँदैन।
अनि त्यस्तो अवस्थामा त्यसमा पनि मेलमिलाप हुन सक्छ। जस्तो यहाँले बलात्कारको कुरा गर्नुभयो त क्रस फायरमा भएको एउटा पार्ट हो, तर घरबाट बोलाएर लगेको, निशस्त्र अवस्थामा लगेको हो, त्यस्ता मानिसहरूको चाहिँ के हुन्छ?
हो, राइट, हो, निशस्त्र अवस्थामा हो। मैले भनेको मेरो दृष्टिमा, पर्सनल ओपिनियनमा त्यो कुनै हालतमा पनि क्षमा हुन सक्दैन, मेलमिलाप हुन सक्दैन, त्यसका पीडकहरू कारबाहीका लागि सिफारिस हुन्छन्।
आयोगमा
तर आयोगको ऐनले, मैले भने हामीले आयोगको ऐनले, आयोगले चाहिँ सरकारलाई त्यसमा निर्देशन गरेको छ कि यो कुरो प्रश्न पार भनेर। र मेरो पर्सनल ओपिनियन आयोगभित्रै पनि मैले के भनेको छु भने यो विषयमा विज्ञहरूसँग बसेर हामीले चाहिँ निर्णय गर्नुपर्छ। यी मानवाधिकार उल्लङ्घनभित्र परेका के के विषयहरू चाहिँ गम्भीर अपराध हुन् र जो क्षमा दिन सकिन्नन्, कुन कुन विषयहरू चाहिँ हामीले उजुरी आह्वान गरिसकेका छौँ, उजुरी सङ्कलन हुने क्रममा छ र भोलि उजुरी सङ्कलन भइसकेपछि त हामी तुरुन्तै अनुसन्धान त्यसमा छानबिन गर्नुपर्छ। छानबिन गरेपछि हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो निष्कर्षमा चाहिँ कुन अपराध, अब तपाईँ भन्नुहुन्छ अघि मैले भने द्वन्द्वकालमा के मात्र भएन, तपाईँ घरमा सुतिरहेको व्यक्तिलाई उठाएर जङ्गलमा लगेर मारियो र भनियो सफाया गरियो, के मात्र गरिएन, एउटा राजनीतिक आस्था बोकेको होस् वा नहोस् त्यसलाई आधार बनाएर हिरासतमा राखियो र त्यहीँबाट मान्छे भोलि मृतक भनेर खबर आयो होला, केही भयो, त्यस्ता घटनाहरू त भए नि। अब त्यस्ता घटनामा कस्तो भयो भने फेरि मार्न पनि कसरी मारियो त भन्दा यातना दिई दिई मारियो नि त, मार्नुको पनि प्रकृति हुन्छ, त्यसैले त मानवता विरोधी अपराध भनिन्छ। जुन तपाईँलाई पछाडिबाट ढाडमा गोली हानेर मार्नु पनि मृत्यु हुन्छ, तर त्यसलाई टुक्रा टुक्रा बनाएर एउटा मानवीय हृदय भावनालाई चाहिँ प्रहार गर्ने किसिमले पनि मारिन्छ, त्यसकारण त्यो फरक भयो। अझ उसकी घरमा सुतिरहेकी श्रीमतीले देख्ने गरेर घरभित्रै गोली हानेर मारिन्छ। यस्ता अमानवीय घटनाहरूलाई हामीले कसरी हेर्ने? निश्चित रूपमा मानवाधिकारको त उल्लङ्घन हो त्यो। त्यसैले अब सरकारले कहिले त्यो विषयमा प्रश्न पार्ने र हाम्रा कामहरू कसरी अगाडि बढ्छन् त्यो चुनौती हाम्रा सामु छ।
यस सवालमा नि यो यहाँहरूको आयोग बीच मतै के छ, अर्थात् एकै धारणा छ कि विभाजित हुनुहुन्छ?
हजुर,
मैले अलिकति गठन विधिका बारेमा मैले
अब हेर्नुहोस्, म त समाजशास्त्रको विद्यार्थी, समाज पनि जीवित हुन्छ। हरेक जहाँ इन्स्टिट्युसन हुन्छ, जहाँ मान्छेहरू हुन्छन्, त्यहाँ लाइभ इन्टरेक्सन हुन्छ, त्यहाँ मतैक्यताको खोजी पनि गर्नुहुन्न भन्ने म ठान्दछु। र वास्तवमा यी गम्भीर विषयहरूमा हामी प्रवेश गर्न बाँकी नै छ। तर आयोगभित्र निश्चित रूपमा
अर्थात् विभाजित धारणा विचारहरू छ त्यहाँ यस सवालमा।
अब म आयोगभित्र फरक मतहरू छैनन् चाहिँ म भन्न सक्दिनँ। आयोगभित्र केही कुराहरूमा जस्तो 5 जना सदस्यहरूबीच एउटै मत त कसरी सम्भव छ र सधैँभरि? केही कुरामा एक मत छ, केही कुरामा दुई मत छ, केही कुरामा त्यस्तो चाहिँ अवस्था छ।
अनि यहाँले अघि अलिक कुरा गर्नुभयो नि, त्यो ऐन कानुनमा पनि केही परिमार्जन र सुधार चाहिँ जरुरी छ भनेर भन्नुभयो, त्यस विषयमा कुराकानी भएको छ सरकारवालाहरूसँगै, के छ अवस्था?
हजुर, असाध्यै जरुरी छ। होइन, त्यसमा चाहिँ आयोगले बारम्बार सरकारको ध्यान आकर्षण गराइरहेको छ, फलोअप गरिरहेको छ, तैपनि त्यसमा चाहिँ के भइरहेको छ हामीले जानकारी पाएको छैनौँ।
अनि यो साधन र स्रोतको बारेमा तपाईँ अलिकति, मैले त्यो जिज्ञासा किनभने यत्रो धेरै क्षेत्रमा, किनभने देशव्यापी त्यसबेला अपराधजन्य गतिविधि भए यो वा त्यो पक्षबाट, अनि तपाईँहरूले त्यो सूचना सङ्कलन गर्ने सरकारवालामा पहुँच तपाईँहरूको विस्तार हुनु पर्यो, त्यो रूपमा त्यो तपाईँहरूसँग साधन स्रोत छ?
हो, हजुर, हो, तपाईँलाई म भनौँ, वास्तवमा साधन स्रोतको असाध्यै अभाव छ। आज हाम्रा लक्ष्यहरूलाई त्यसले अवरुद्ध गरिरहेका छन्। उजुरी आह्वान भएको छ, मैले यसमा चाहिँ बारम्बार भनेको छु, उजुरी आह्वान पूर्व नै हामीले प्रत्येक घर घरमा सूचना सम्प्रेषण गर्न जरुरी छ। उजुरी आह्वान गर्नु त औपचारिक दायित्व हो आयोगको, तर आयोग यदि व्यवहारिक रूपमा अघि बढ्न चाहन्छ, देशभरिका पीडितहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको द्वन्द्वकालीन घटनाको छानबिन गर्ने अन्तिम निकाय हो। यस्तो निकायमा उजुरी आह्वान गर्नु पूर्व नै प्रचार प्रसार व्यापक रूपमा हुनुपर्ने, आज तपाईँले देख्नुपर्ने इलेक्ट्रोनिक प्रिन्ट सारा मिडियाहरूमा चाहिँ यति बेला सत्य निरूपणका समाचार सूचनाहरू बजिरहेका हुनुपर्ने थियो। तर मलाई लाग्छ वास्तवमा सूचना मिडियाहरूमा आएकै छैन। त्यस्तो अवस्थामा चाहिँ के छ त भन्दा हामीसँग बजेटको अभाव छ। बजेट चाहिँ निकासा गर्नको लागि हामीले अर्थ मन्त्रालयलाई लेखी पठाएका छौँ र अर्थ मन्त्रालयबाट बजेट निकासा भएको छैन। एकातिर उजुरी आह्वान गरेका छौँ, अर्कोतिर बजेट प्राप्त छैन सूचना बाट जनताहरू पीडितहरू वञ्चित भएका छन्। तपाईँ पहाडी जिल्लामा सूचना पुर्याउनु भनेको कति कठिन छ। केन्द्रमा हामीले गोरखापत्र दैनिक र नेपाल टेलिभिजनबाट एक एकपल्ट सूचना जारी गरेका छौँ। आजको यो जमानामा गाउँ गाउँमा एफएमहरू घन्किरहने अवस्थामा हामीले स्थानीय सञ्चार माध्यमलाई प्रोत्साहित गर्ने कि नगर्ने, त्यो गर्न हामीसँग बजेट छैन र स्थानीय सञ्चार माध्यमहरूलाई प्रयोग नगर्दा त्यहाँका पीडितहरू जो उजुरी दिन चाहन्छन् अथवा जसको उजुरी असाध्यै महत्त्वपूर्ण हुन्छ ती व्यक्तिहरू सूचनाबाट वञ्चित भइरहेका छन्।
त्यो सरकारले के असहयोग गर्न चाहेको हो क्या हो? यो आयोगलाई अलिक पङ्गु बनाउन खोज्या त होइन, किनभने साधन स्रोत विहीन गर्ने अनि नाम चाहिँ ठुलो सत्य निरूपण अनि मेलमिलाप आयोग भनेर भनेको छ। यसको त बृहत् छ नि उद्देश्य, इन्टरनेसनल विषयलाई, मानवाधिकारको विषय पनि, सरोकारवालाको विषय।
हो, अब म पङ्गु यहाँले भन्नुभयो जस्तै पङ्गु बनाउनकै लागि भन्दा पनि त्यसरी म भन्न चाहन्न, तर सरकारले यो आयोगको महत्त्वलाई बुझेन। यो आयोगलाई सहयोग नगर्दा के असर पर्छ, यो आयोगलाई किन सहयोग गर्न जरुरी छ, यो आयोग राष्ट्रिय महत्त्वको आयोग हो भनेर गठन गरिएको आयोग हो। यो आयोग भनेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा महत्त्वपूर्ण निकाय हो भन्ने कुरालाई चाहिँ त्यति बुझे जस्तो लाग्दैन। यो आयोगको काम कारबाहीप्रति सरकार उदासीन छ भन्ने मलाई लाग्छ।
अलिकति एउटा विषय सेयर गर्नुहोस्।
हजुर,
तपाईँहरू सामुन्ने आउने पीडितहरू छन् नि, पीडक पनि आएका होलान्, पीडित पनि आएका होलान्, त्यो कस्तो प्रकृतिको चाहिँ बढ्ता देखिन्छ कि सर्वसाधारण सामान्य मानिस तपाईँहरूको पहुँचभन्दा बाहिर छन्, के अवस्था छ आयोगमा?
अब अहिले हामीले वैशाख 5 गतेदेखि उजुरी आह्वान गऱ्यौँ, आज वैशाख 10 गते भइसक्यो। यो देशमा द्वन्द्वले कति धेरै प्रभाव पारेको थियो, कति धेरै पीडितहरू छन् भन्ने हामीलाई थाहा छ, तर हामीसँग उजुरी अहिले देशभरिबाट 600-700 को हाराहारीमा परेको छ। यसलाई म आशाजनक तस्बिर भन्न सक्दिनँ, यो निराशाजनक तस्बिर हो। र यो तस्बिरमा तपाईँ चाहिँ के छ त भन्दा सूचना सम्प्रेषणको कमी छ भन्ने म ठान्दछु। अर्को चाहिँ यहाँले भन्नुभयो जस्तो अब यो साधन स्रोतका कुराहरू पनि छन् हैन, आयोगप्रतिका विश्वासका कुराहरू पनि छन्, धेरै कुराहरू यो सँगसँगै जोडिएको छ। अघि यहाँले भन्नुभयो कस्ता प्रकृतिका उजुरीहरू, त्यो चाहिँ हामीले गोप्य राखेको हुनाले यो यस्तै प्रकृतिको उजुरी चाहिँ अहिले भन्न सकिएन। जब हामी प्रारम्भिक छानबिन गर्छौँ, जब हामी विस्तृत छानबिनमा अगाडि बढ्छौँ, तब चाहिँ यसका प्रकृतिहरू प्रष्ट हुनेछन्, पहिचान हुनेछन्।
बडा समस्या होला है। अब एकातर्फ माओवादी, अब अहिले यत्रो परिवर्तनकामी, यत्रो सारा परिवर्तन हामीले ल्यायौँ अनि हामी फेरि यसरी कठघरामा उभिनुपर्ने भन्ने दृष्टिकोण राख्नेछन्। अर्कातर्फ सुरक्षा संयन्त्र छ, अनि सुरक्षा संयन्त्र जसलाई आदेश दिने पक्षहरू एउटा हुन्छ अनि त्यसपछि इभेन्ट भएको हुन्छ अर्को पार्ट, होइन? यो बडा गाह्रो गाह्रो विषयमा प्रवेश गर्यो कि मुलुक। अब यो
हो, यो असाध्यै गाह्रो विषय हुनाले मैले भने आयोगले प्रत्येक पाइलामा यति संवेदनशील हुनु जरुरी छ। मैले त्यही कुराको आर्ग्युमेन्ट पनि गरिरहेको छु। जस्तो केही समय अगाडि आयोगमा उजुरी आह्वान गर्ने, उजुरी सङ्कलन गर्ने जिम्मेवारी अथवा उजुरी सङ्कलन प्रयोजनको लागि हामीले स्थानीय शान्ति समितिलाई रोज्यौँ, जो विगतदेखि पनि शान्ति मन्त्रालय अन्तर्गत रहेर द्वन्द्वका कामहरू गरिरहेको थियो। आयोगले चाहिँ त्यो शान्ति समितिले उजुरी सङ्कलन गर्दा निष्पक्ष नहोला कि अथवा केही समस्याहरू उत्पन्न होलान् कि भनेर ओभरसाइट मेकानिजम तयार गर्ने निर्णय गर्यो। त्यो ओभरसाइट मेकानिजममा मैले त के भने अब हामीसँग 2 वर्षको मात्रै, किन दोष हाम्रो नेपालमा के बानी छ भने आफ्ना कमी कमजोरीलाई कहिल्यै नहेर्ने, अरूलाई दोष थोपार्ने। मैले भने 2 वर्षका लागि गठन भएका आयोगहरू हुन् यी, सत्यनिरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन अर्को आयोग छ, सत्यनिरूपण तथा मेलमिलाप आयोगमा म सम्बद्ध छु। अब हामी पनि जिम्मेवार ढङ्गले अघि बढ्नुपर्छ र उपसमिति गठन गर्दै एउटा एउटा सदस्यको संयोजकत्वमा उपसमिति गठन गर्दा साधन स्रोतको दुरुपयोग हुन्छ, त्यसले समय चाहिँ नराम्ररी धेरै लिन्छ। त्यसैले 5 जना सदस्यहरू बसेर हामीले 62 जिल्ला त भ्रमण गरिसकेका छौँ। यस्तो अवस्थामा 5 जना सदस्य एउटै टेबलमा बसेर त्यो ओभरसाइट मेकानिजमका प्रतिनिधिहरू छनौट गर्नुपर्छ। अघि नै यहाँले इङ्गित गरिसक्नुभयो, आखिर आयोग पनि हामी स्वतन्त्र निष्पक्ष हुँदाहुँदै पनि आयोगमाथि एउटा आक्षेप त लागेको छ नि, यो पनि राजनीतिक भागभन्डामा छ अथवा यो पनि विभाजित हुन्छ कि। त्यसैले त्यस्ता हामीप्रति आउने आरोपहरूलाई पनि हामीले हाम्रा कामहरूबाट जवाफ दिनुपर्नेछ। यस्तो अवस्थामा 5 जना एउटै टेबलमा बसौँ र त्यो ओभरसाइट मेकानिजम तयार गरौँ। यसले चाहिँ उपसमिति गठन गर्दा लाग्ने खर्चहरू मात्रै रोक्ने होइन, समय पनि त धेरै कम लाग्छ भनेर मैले फरक मत राखेँ। फरक मत त मैले अघि नै भनिसकेँ, एउटा जीवित संस्थाभित्र फरक मत हुनुलाई अस्वाभाविक मान्नु हुँदैन छ निश्चित रूपमा, र त्यो फरक मत प्रतिनिधित्व अहिलेसम्म चाहिँ मैले गरिरहेको छु।
त्यो छ, डिफरेन्सेसहरू भइ नै रहन्छ, होइन? अनि यो जुन अवस्थामा छ नि, तपाईँहरू त्यो सूचना सङ्कलनको स्रोत कसरी?
हजुर, एकछिन मलाई एकछिन सक्न दिनुहोस्।
प्लिज,
त्यसपछि मैले भने ती उपसमितिहरू गठन नगरौँ, किनकि आयोगको बहुमतले गठन गर्ने निर्णय गर्यो र यहाँलाई थाहा छ प्रजातन्त्रमा अल्पमतको कदर र बहुमतको निर्णय कार्यान्वयन हुन्छ। त्यसपछि पीडितहरूको प्रतिनिधित्व गराउन गठन गरिएको उपसमितिमा केही यस्ता व्यक्तिहरू संलग्न भए जो पूर्व लडाकु पनि थिए। के त्यसको पीडितहरूले देशभरिबाट विभिन्न पीडितहरूले मलाई मौखिक उजुरी गरे। मैले आयोग अध्यक्ष समक्ष लिखित माग गरेँ, यो विषयमा छलफल हुनुपर्छ, एजेन्डा चाहिँ आओस् भनेर माग गरेँ। एजेन्डा आयो, छलफल भयो र वास्तवमा यहाँलाई म के अवगत गराउनु गर्छु भने त्यो कुरा चाहिँ आयोगको त्रुटि हो भन्ने निष्कर्षमा म थिएँ। अझै पनि मेरो त्यो अडान परिवर्तन भएको छैन। यसले चाहिँ के हुन्छ भने सारा पीडितहरूलाई एउटा विश्वास गर्न नसक्ने अवस्थामा लैजान्छ। मैले ती पीडक भनेर उजुरी, मौखिक उजुरी जो गरेका छन् ती व्यक्तिहरू लडाकु थिए भनेको छ। ती लडाकुहरूको यदि हुन् भने चाहिँ कस्तो अवस्था हुन्छ भने ती द्वन्द्वको एउटा समयमा पीडक पनि हुन सक्ने र अर्को समयमा पीडित पनि हुन सक्ने, कसै राज्य पक्षबाट अथवा विद्रोही जुनसुकै पक्षका हुन् लडाकुहरू, सशस्त्र द्वन्द्वमा संलग्न व्यक्तिहरूलाई आयोगमा त्यसरी राख्न मिल्दैन भन्ने मैले अडान गरेँ र त्यसमा पनि आयोगले, मैले छानबिन छलफल भयो आयोगभित्र त्यो विषयमा, तर छानबिनका कुरा अघि बढेन। आयोगका पदाधिकारीहरूले मलाई तैँले प्रमाण दिनुपर्छ भन्नुभयो र त्यस्तो प्रमाण त भोलि हामीले प्रत्येक पीडितलाई, उजुरी दिने पीडितलाई तैँले प्रमाण ल्याउँछस् भन्यो भने आयोगको काम के त, प्रमाण ल्याऊ भने। त्यसैले यस्ता विषयहरूमा म यहीँबाट तपाईँको मिडियाबाट सम्पूर्ण आयोगका पदाधिकारीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो गल्ती दोहोरियो भने यो आयोग काम गर्न सक्दैन, हाम्रा मिसनहरू पुरा हुन सक्दैनन्, यो देशको शान्ति प्रक्रिया अगाडि बढ्न सक्दैन। किनकि भोलि गल्ती नदोहोऱ्याउने मात्र होइन, जहाँ जुन बिन्दुमा गल्ती भएको छ त्यही बिन्दुमा फर्कनुपर्छ र त्यसलाई सच्याउनुपर्छ। कमी कमजोरी छन् भने स्वीकार्नुपर्छ, कमी कमजोरीलाई स्वीकार्दा सानो भइँदैन, बरु त्यसले सुधारको मार्ग प्रशस्त गर्छ भन्ने मलाई लाग्छ।
त्यो आयोगका पदाधिकारी कतिपय सदस्य के को शिकार भएको जसको कारण ऐन निर्दिष्ट पक्षभन्दा अलिकति फरक गए जस्तो बुझ्यो, के को उपज हो त्यो?
म के को उपज भन्न सक्दिनँ। दुईटा कुरामा आयोगभित्र विवाद भएको हो। एउटा बाँदरमुडे भ्रमणलाई लिएर यहाँलाई चाहिँ थाहा छ, द्वन्द्वकालमा तत्कालीन माओवादी र राज्य पक्ष दुईटा पक्ष थियो।
चितवनको बाँदरमुडे,
राज्य दोरम्बामा पनि मानवता विरोधी अपराध भयो भन्ने रिपोर्टहरू छन्। त्यहाँ राज्य पक्षले, हो रामेछापको दोरम्बा, त्यहाँ राज्य पक्षले अमानवीय व्यवहार गर्यो भन्ने चाहिँ जनताको बुझाइ छ।
रामेछापको दोरम्बा,
त्यस्तै खालका रिपोर्टहरू आएका छन्। चितवनको बाँदरमुडेमा तपाईँ चाहिँ यात्रु बसमाथि आक्रमण गरियो र 4 दर्जन मान्छे मारिए र 7 दर्जनभन्दा बढी घाइते बनाइए। त्यस्ता घटनाहरूमा आयोगले हल्का रूपले लिनु हुँदैन, प्रस्तुत गर्नु हुँदैन। यहाँले भन्नुभयो अघि नै, म राजनीतिक रूपमा आयोगका कोही सदस्य पनि छन् भन्ने म ठान्दिनँ, तर के हो भने हाम्रा विगतलाई मान्छेहरूले मूल्याङ्कन गरेका हुन्छन् र वर्तमान चाहिँ हामीले कसरी लानुपर्छ भने हामी स्वतन्त्र र निष्पक्ष छौँ, हामीप्रति शङ्का नगर भनेर हामीले बोलेर होइन, हाम्रा काम कारबाहीबाट प्रमाणित गर्न सक्नुपर्छ। किनकि बोल्ने मान्छेको त नेपालमा दुःख छैन। म रामेछापको दोरम्बा गएँ, माघे झरी थियो हेर्नुहोस्, तपाईँ दोरम्बामा भर्खरै कच्ची बाटो खनिएको रहेछ, त्यो जान यति विकट, यति असिलो थियो। तर के हो त भन्दा त्यहाँका पीडित समक्ष पुग्नु र आयोग तिम्रो पक्षमा छ भन्नु चाहिँ साह्रै नै महत्त्वपूर्ण थियो। त्यसैले म आयोगको सदस्य त्यहाँ पुगेँ, पीडितका घर घरमा पुगेँ। युवराज मोक्तानको घर जहाँ तत्कालीन माओवादीको बैठक बसिरहेको थियो भनिएको थियो, घरको अवलोकन गरेँ, अन्य पीडितका पनि घर घर पुगेँ र मलाई लाग्छ एउटा सदस्यको हैसियतले उजुरी आह्वान नगरेको अवस्थामा मैले गर्न सक्ने जे गरेँ।
त्यो तपाईँहरू आफै डकुमेन्टहरू पनि बनाउनुहुन्छ कि जुन ठाउँमा पुग्नुभयो नि त्यहाँको मानिसहरूको सब सारा सम्पूर्ण बुझेर डकुमेन्ट आफै तयार पार्नुहुन्छ कि उनीहरू त्यो पीडितहरूबाट उजुरी मात्रै लिने काम?
हजुर, होइन, अहिले त हामी त्यो उजुरी होइन, त्यो इन्टरेक्सन मात्रै थियो बिफोर कम्प्लेन्ट्स होइन। कम्प्लेन्ट्स लिनु पूर्व, उजुरी लिनु पूर्वको त्यो एउटा अवलोकन भ्रमण, अन्तर्क्रियात्मक भ्रमण थियो। त्यस्तै दोरम्बाबाट फर्केपछि हामी बाँदरमुडे जाने कुरा भइरहेकै थियो। त्यो बाँदरमुडे मलाई लाग्छ केही अलि अस्वाभाविक रूपबाट नजाने निर्णय भयो भन्छु म।
ए, त्यो आयोगमा नै त्यस्तो विषय
मलाई चाहिँ त्यस्तो लाग्छ। र ती कुराहरू मिडियामा आयो। आयोगभित्र के कुरा रह्यो भने मिडियामा आउनु चाहिँ गलत हो भन्ने अन्य सदस्यको भनाइ भयो। मेरो भनाइ त्यो बाँदरमुडे लगभग तय भइसकेको, पीडितहरूलाई खबर गरिसकिएको, औपचारिक रूपमा माइनिटिङ गर्न मात्रै बाँकी रहेको त्यो भ्रमण रोक्नु चाहिँ गलत हो, मिडियामा आउनु गलत होइन भन्ने मेरो रह्यो।
त्यसो भए त त्यो आयोगको बडा समस्यामा रह्यो नि त, किनभने आयोगको स्वतन्त्रता निष्पक्षतामाथि नै प्रश्न उठ्ने भयो नि त। किनभने एकातर्फ गइयो, दोरम्बामा गइयो, तर बाँदरमुडेमा गइएन।
हो होइन, दोरम्बा म व्यक्ति अध्यक्षज्यूको अनुमति लिएर आयोगका पदाधिकारीलाई जानकारी दिएर म व्यक्तिगत भ्रमणमा गएँ।
अब
त्यो मेरो दायित्व पनि थियो, किनकि रामेछापको मन्थलीमा अन्तर्क्रिया कार्यक्रम गर्न म जाने, त्यसपछि दोरम्बा त्यहाँ पुग्दा त साधन स्रोतको पनि त सदुपयोग भयो। त्यसपछि बाँदरमुडे चाहिँ हामी आयोगको पाँचैजना जाने र कोटबाडाको हामीले यस्तो निष्पक्षताको यस्तो मार्ग तयार गरेका थियौँ।
जाने भन्ने कुरा भयो।
एउटा माओवादीतर्फ मानवता विरोधी अपराध भएको ठाउँमा पनि आयोगको पाँचैजना सदस्य जाने र राज्य पक्षबाट मानवाधिकार उल्लङ्घन भएको ठाउँमा पनि पाँचैजना जाने। माओवादीबाट उल्लङ्घन भएको भनिएको ठाउँमा बाँदरमुडे रोजियो र राज्य पक्षबाट उल्लङ्घन भएको भन्ने ठाउँमा कालीकोटको कोटबाडा भन्ने ठाउँमा जाने कुरा भयो। पहिलो चरणमा बाँदरमुडे अगाडि आयो र त्यस विषयमा चाहिँ जसरी त्यो तय हुनै लागिसकेको, फागुन 2 गतेलाई तय हुनै लागिसकेको कार्यक्रम, म यहाँ कुनै सदस्यको नाम लिन चाहन्न, यहाँले चाहिँ तर त्यो रोकिँदा त्यो स्वाभाविक प्रक्रियामा नर्मल वेमा अवरुद्ध भयो भन्ने म ठान्दिनँ। अब त्यो चाहिँ आयोगमा भएको छलफल कुनै एउटा दैनिकले लेख्यो, त्यो लेख्नुलाई त्यति ठुलो समस्या मानियो कि मलाई प्रवक्ताको जिम्मेवारीबाट अनौपचारिक रूपमा हटाइयो। त्यो भनेको हो, किन भन्दा मैले प्रवक्ताको जिम्मेवारी पुरा गरिरहेको थिएँ।
ए, यहाँलाई
प्रवक्ताको जिम्मेवारीमाथि कहीँ कहिल्यै औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा मसँग टिप्पणी गरिएको थिएन। तर एकाएक बाँदरमुडे जाने कार्यक्रम स्थगित भएको घटना पत्रिकामा छापियो र भोलिपल्ट त्यसमा बैठक बसेर सञ्चार सम्पर्क चाहिँ अबदेखि अध्यक्षले मात्रै गर्ने निर्णय गरियो। मैले भने त्यसको पनि त कारण दिनु पर्यो नि त, प्रवक्ताले समाचार बाहिर दिएको कारणले हो कि, किनकि त्यो समाचारमा मैले दिएको भन्ने त छैन, अथवा त्यो समाचार बेठिक छ भने प्रतिक्रिया दिनु पर्यो। आजको जमानामा मिडियालाई हामीले त्यसरी इग्नोर गरेर अथवा मिडियामा समाचार जानुलाई चाहिँ आतङ्क मानेर समाधान हुन सक्दैन। हाम्रो समाधान भनेको आयोगभित्र राइट डिस्कसन र राइट डिसिजनबाट मात्र, सही छलफल र सही निर्णयबाट मात्रै हुन सक्छ भनेर मैले आफ्नो तर्फबाट प्रतिवाद गरिरहेँ। तर के छ त भन्दा यहाँलाई थाहा नै छ, निर्णय त बहुमतको मान्य हुन्छ। त्यही बहुमतको निर्णय मान्ने क्रममा आयोगका अध्यक्षले अब स्वाभाविक रूपले कुनै इन्स्टिट्युसन हेडले तपाईँ सञ्चार सम्पर्कको जिम्मेवारी लिनु भनेको त्यो व्यावहारिक रूपमा त्रुटिपूर्ण छ भन्ने यहाँलाई थाहा नै छ। किनकि एउटा प्रवक्ताले बोलेका कुराहरूमा कहिलेकाहीँ त्रुटि भयो भने त्यो करेक्सनको कोर्स भनेको अध्यक्षबाट आउन सक्छ। जब अध्यक्ष स्वयंले मिडिया डिल गरेपछि तपाईँ चाहिँ के गर्ने, कसले प्रतिवाद गर्ने, यो न्यायको प्राकृतिक सिद्धान्त अनुसार पनि मिल्दैन।
त्यहीँबाट बिग्रियो भने तत्पश्चात के गर्ने, कसले प्रतिवाद गर्ने?
त्यसैले फेरि अध्यक्ष इन्स्टिट्युसनल हेड भनेको मिडिया संयोजन गरेर संयोजनकारी भूमिका खेल्नु भनेको आफैमा लज्जास्पद कुरो हो भन्ने मैले तर्क राखेँ। यद्यपि अध्यक्ष सूर्यकिरण गुरुङज्यू कूटनीतिक रूपमा उहाँ चाहिँ अन्य सबै कुरामा निपुण हुनुहुन्छ, तर त्यस्ता कुराहरूमा मैले लेखेको पनि छु, अध्यक्षको भूमिका निष्पक्ष हुँदाहुँदै पनि बाँदरमुडेमा सिर्जित विवाददेखि उहाँले निष्पक्षताको लक्ष्मण रेखा क्रस गर्नुभयो, पार गर्नुभयो। अध्यक्षको आयोग ऐनले चाहिँ अध्यक्षलाई तपाईँ निर्णय छलफलमा चाहिँ मत दिने जिम्मेवारी दिएको छैन। तर जब सदस्यहरूको मत बराबरी हुन्छ त्यस्तो अवस्थामा निर्णायक मत मात्रै अध्यक्षको आउँछ। तर मैले अनि एउटा दैनिकमा बाँदरबुढेको सत्य निरूपण भन्ने आर्टिकल लेखेर पनि यो कुरा राखिसकेँ कि उहाँ त्यसै दिनदेखि त्योभन्दा अगाडिसम्म उहाँ कहिल्यै पनि बैठकमा अन्य कुराहरूमा हो आफ्ना आफ्ना कुराहरू हुन सक्छन्, तर जब आयोगको औपचारिक बैठक बस्छ उहाँ चाहिँ निष्पक्ष भएकै मलाई अनुभव भएको थियो। तर बाँदरमुडेको जुन छलफल भयो त्यसमा चाहिँ अध्यक्षले निष्पक्षताको लक्ष्मण रेखा पार गर्नुभयो र एउटा सदस्य जसरी अभिमत दिनुभयो, मत दिनुभयो भन्ने मलाई अनुभव।
यसको अर्थ त आयोगको निष्पक्षतामाथि नै अब प्रश्न उठ्ने भयो। एक नम्बर दुई, उहाँ दबावमा पर्नुभयो जस्तो छ। अब यो कसरी हुन्छ त? यो सत्य निरूपण र मेलमिलाप यो दुइटै सत्यको नै निरूपण नहुने भयो नि त, अब त समस्यामा जाने।
तर अब यस्तो लाग्छ मलाई चाहिँ अध्यक्ष स्वयं दबावमै पर्नुभयो अथवा दबाव रेजिस्ट गर्नै नसक्ने मान्छे हो भन्ने चाहिँ आजसम्म फेरि त्यो विश्वास मलाई टुटेको छैन। उहाँ एउटा जिम्मेवार व्यक्ति हो, राष्ट्रप्रति असाध्यै प्रेम गर्ने व्यक्ति हो, तर काम कारबाहीमा त्रुटि भयो भन्ने म ठान्छु। र यो दुईटा बाँदरमुडीको घटना र उपसमितिमा पूर्व लडाकुहरू छन् भनेर आएका पीडितहरूका कम्प्लेनलाई हल्का रूपमा जसरी पन्छाइयो त्यो दुईटा विषयमा चाहिँ गम्भीर त्रुटि भयो भन्ने मेरो सोच छ।
यस सवालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र अर्को पनि आयोग छ नि फेरि, बेपत्ता छानबिन आयोग भन्ने, यो दुईटा आयोगले उचित काम गर्न सकेन भने, अर्थात् जनजिज्ञासालाई सम्बोधन अर्थात् जनचाहनालाई सम्बोधन गर्न सकेन भने यो इन्टरनेसनल कोर्टको विषय बन्न सक्छ कि सक्दैन यो सवाल?
हजुर, बेपत्ता पार। अब तपाईँलाई कुनै पनि पीडितलाई राष्ट्रिय स्तरमा उसले न्याय पाएको अनुभव गरेन भने अन्तर्राष्ट्रिय मञ्चमा जाने उसको अधिकार कसैले रोक्न सक्दैन। यो एउटा पक्ष भयो। अर्को पक्ष
हामी मोनिटरिङमा, निगरानीमा छ एज अ मुलुक समग्रमा अहिलेको जो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग र हाम्रो कोर्टहरूले गरिरहेको गतिविधिलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ आइसिसीले काहीँ न काहीँ त्यो निगरानी चाहिँ गरिरहेछ भन्नेमा बुझ्नुपर्छ होइन?
छ होइन, यो आयोग त गठनदेखि यसका प्रारम्भसम्म नै तपाईँलाई म अवगत गराउँ। यो आयोग गठन हुँदा, यसका ऐन जारी हुँदा कति विवादहरू थिए, यसका विरुद्ध अदालतमा मुद्दा परेका छन्, त्यसैका आधारमा अदालतमा फैसला भएका छन्। त्यसैले यो आयोग त अन्तर्राष्ट्रिय जगतको चासो र जिज्ञासाको केन्द्रमै छ। हामीसँग विभिन्न देशका प्रतिनिधिहरूले सम्पर्क पनि गरिरहन्छन्, तर के हो त भन्दा हामी हाम्रो राष्ट्रिय हितलाई असाध्यै प्राथमिकतामा राख्नुपर्छ। अन्तर्राष्ट्रिय मञ्चको त कुरा छँदैछ, हामी हाम्रा पीडितहरूको अवस्था के होला भनेर विचार गरौँ न एकछिन। यसले चाहिँ यो आयोग असफल हुँदा के राष्ट्रमा शान्ति कायम होला त? कसैलाई लाग्दो हो यो आयोग यत्तिकै लिङ्गरिएर बस्दा, यो आयोगले ठोस काम गर्न नसक्दा, यो द्वन्द्वका घाउहरू नकोट्याउँदा शान्ति कायम हुन्छ? त्यो होइन। तपाईँलाई चाहिँ द्वन्द्वमा अघि नै मैले भनिसकेँ, 20 वर्षमा विवाह गरेकी युवती उसको लोग्नेसँग जिन्दगीको रङ्गीन सपना साँड्दा साँड्दै भोलिपल्ट लोग्ने मारिएको खबर पाउँछे। ऊ त्यही बखत गर्भवती हुन्छ र उसको छोरो गर्भेटुहुराको रूपमा जन्मन्छ। यो समाजले त्यो महिलालाई पनि, परिवारले र समाजले महिलालाई सहज जीवन दिँदैन। यो पितृसत्तात्मक समाज हो। त्यो बच्चाले जन्मेदेखि नै उसको बाबु रोग लागेर मर्नेले बरु मेरो बाबु रोगको शिकार भयो भन्ने जान्दछ। कोही व्यक्तिबाट मारिएकोले के कारणले मारियो भन्ने पत्ता लाग्दछ। तर द्वन्द्वकालमा त्यस्ता घटना भए जसका परिवारहरूले आफ्ना प्रिय व्यक्तिहरू के कारणले मारिएका थिए त्यो सत्य जान्न पाएका छैनन्। तिनका मनभित्र के हामीले अहिले समाजमा एउटा कृत्रिम मेलमिलाप देख्दैमा त्यो मेलमिलाप दिगो होला भन्न सक्छौँ र? त्रासले पनि मेलमिलाप कायम हुन सक्छ, तर सत्य उजागर, सत्य जान्ने हक असाध्यै महत्त्वपूर्ण हुन्छ। कति व्यक्तिहरू घरबाट उठाएर मारिएका छन्, कति व्यक्तिहरू हिरासतमा मारिएका छन्, तिनका परिवारहरूले आफ्ना व्यक्तिहरू के कारणले मारिएका थिए भन्ने जीवनभर जान्न पाएनन् भने फेरि विद्रोह नहोला र?
त उचित ढङ्गले यो जो जति पनि जनजिज्ञासाहरू छ, अन्तर्राष्ट्रिय समुदायको जो ध्यान आकृष्ट भएको छ त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ।
हजुर हजुर,
सम्बोधन गर्न सकिएन भने समस्या उत्पन्न हुन सक्छ।
सम्बोधन गर्नु उत्पन्न हुन्छ।
एउटा बताए,
त्यो मैले भन्न खोजेको राष्ट्रिय समस्या पनि उत्पन्न हुन्छ, अन्तर्राष्ट्रिय समस्या पनि, दुवै समस्या।
दुवै दुवै समस्या उत्पन्न हुन्छ। अर्को पार्ट बताइदिनुहोस् त, यो 10 वर्षे माओवादीको शब्दमा भन्दा जनयुद्ध भन्छ नि, त्यस बेलाको सवाललाई मात्रै यो सत्य निरूपण तथा मेलमिलाप हो कि त्योभन्दा पछिल्ला घटनाहरू जस्तो मधेसमा आन्दोलन भयो, त्यस क्रममा पनि लगभग 70 जना जति मारिए, त्यस्तै अरू विषय पनि हो कि त्यो विषयलाई मात्रै यहाँ?
यो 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 माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका घटनामा मात्रै हो, त्यसमा पनि निशस्त्र व्यक्तिहरूमाथि भएको आक्रमणमा मात्रै हो। किनकि युद्धको सामान्य नियमले कुनै व्यक्ति मर्नका लागि हतियार उठायो, मार्नका लागि हतियार उठायो, त्यो व्यक्तिको मृत्युमा छानबिन यो आयोगले गर्दैन, अघि नै मैले भनिसकेँ। तर यो आयोगले निशस्त्र व्यक्तिहरूको मानव अधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गर्दछ।
अब यसको निष्पक्षतामाथि चाहिँ अलिकति प्रश्नहरू मैले अघि प्रारम्भमा पनि बताएँ, यो भागबन्डा भएको छ, त्यसैले अलिकति
भागबन्डा म भन्न सक्दिनँ यसमा, किनकि तपाईँ मेरै कुरा गर्नुहुन्छ भने अघि नै मैले भने प्रधान न्यायाधीश ओमभक्त श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश ओमभक्त श्रेष्ठज्यूको सिफारिसमा गठित समितिले यस्ता यस्ता योग्यता भएका व्यक्तिले निवेदन दिनुहोस् भनेको थियो। मैले निवेदन दिएँ र त्यही निवेदनका आधारमा म छानिएँ भने मैले कसरी यसलाई भागबन्डा भन्न सक्छु?
अब यो कमिसनले चाहिँ नि अब तत्कालीन पछिल्लो अवस्था के तपाईँहरू कता कता के गर्दै हुनुहुन्छ त अलिकति सामान्य त्यो पनि हाम्रो एज अ दर्शक जसरी हेरिरहनु भएको छ उहाँहरूलाई सम्बोधन गर्दैछ त के गर्दै हुनुहुन्छ तपाईँहरू, कहाँ कहाँ जाँदै हुनुहुन्छ, भावी योजना के छ, यो विषय नि उजागर गरिदिनु।
हजुर, हो। अब हामीले उजुरी आह्वान गरिसकेका छौँ। अब हामी आयोगका पदाधिकारीहरू देशभरि विभिन्न जिल्लाहरूमा त्यो अनुगमनका लागि जान्छौँ। त्यो उजुरी चाहिँ कसरी परेको छ, उजुरी दिनका लागि केही कठिनाइ परेका छन् कि, तिनलाई समस्या परेका छन् कि, त्यो अनुगमनमा जान्छौँ।
एउटा नर्मल मान्छेहरू हुन्छन्, किनभने कतिपय विषय सम्बोधन गर्न नसक्ने, बोल्न नसक्ने, लेख्न नसक्ने त्यस्ता मानिसहरू हुन्छन्। तपाईँहरूको फेरि साधन र स्रोतको विषय छ, जनशक्तिको पनि अभाव होला होइन, तपाईँहरूका क्षेत्रीय कार्यालयहरू पनि छन् कि छैनन्, त्यो पार्ट फेरि अलिकति समस्या।
अब क्षेत्रीय कार्यालय नभए पनि मैले भने प्रत्येक जिल्लामा जिल्लास्थित शान्ति समितिको कर्मचारीहरूलाई हामीले यो जिम्मेवारी दिएका छौँ। त्यहाँ अधिकृत कम्प्युटर अपरेटर र कार्यालय सहयोगी गरेर 3 जना हुनुहुन्छ र जो व्यक्तिहरू यहाँले भन्नुभयो वास्तवमै नेपालका दुर्गम क्षेत्रहरूमा बढी पीडितहरू छन्, पीडितहरू आर्थिक हैसियतले पनि विपन्नहरू पनि छन्, जो शैक्षिक हिसाबले अनपढहरू पनि हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर आयोगले उजुरी लेख्न नसक्ने व्यक्तिहरूलाई उजुरी लेख्नको सहयोग गरिदिने तपाईँ ती व्यवस्थाहरू चाहिँ अहिले पनि मिलाइसकेका छौँ हामीले।
अनि त्यो गाउँको दूरदराजमा बस्ने मानिस छन्, त्यो दूरदराजमा बस्ने मानिस त्यो तपाईँको सदरमुकाममा हुन्छ क्या, पहाडको यहाँलाई पनि जानकारी छ, मलाई पनि, त्यो पहाडमा त असाध्यै धेरै सदरमुकाम आउन नै 3 दिन 4 दिन लाग्ने ठाउँहरू पनि छ।
हो।
अनि त्यो कसरी त्यो सूचना सम्प्रेषण हुने, त्यो मान्छे कसरी आउने, अथवा कि गाविसलाई त्यो व्यवस्थापन मिलान गर्ने केही व्यवस्था गरेको छ कि के छ त त्यो?
यस्तो छ, प्रत्येक गाविसमा पनि शान्ति समिति छ र वास्तवमा सूचनाको त अघि नै मैले भनिसकेँ, प्रचार प्रसार एकदमै कमी भएको छ। अहिलेको जमानामा प्रचार प्रसार प्रत्येक व्यक्तिलाई उजुरी आह्वान भएको छ, उजुरी सङ्कलनको समय यो अवधिदेखि यो अवधिसम्म हो भन्ने त्यो त बेसिक जानकारी हो नि, आधारभूत जानकारीबाट वञ्चित गर्नु हुँदैन। तैपनि हामीसँग पर्याप्त बजेटहरू भएन, तर हामीले के छ भने जिल्लास्थित शान्ति समितिहरूले गाविसका शान्ति समितिहरूलाई खबर गर्नुभएको छ र त्यहाँ गाविसका शान्ति समितिहरूले पीडितहरूलाई चाहिँ व्यक्तिगत सम्पर्क गरेर पनि यो उजुरीको बारे जानकारी गराइसक्नु भएको छ।
यो सत्य निरूपण तथा मेलमिलाप आयोग, यसका बारेमा तपाईँ र म सरस्वती कतिपय विषयहरू कुरा गऱ्यौँ। अब यसमा हुन्छ नि कतिपय विषय चाहिँ यो विषय चाहिँ अलिकति छुट्यो ताकि त्यो विषयलाई नै सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो विषय लागेको छ भने कृपया त्यहाँलाई म अवसर दिन्छु।
अब वास्तवमा छुट्यो भन्नुभन्दा पनि म यहाँले जुन कुरा उठाउनु भयो नि त्यसमा पीडितहरूप्रति जुन केही अझै पनि आयोगले केही साँच्चीकै गर्न सक्छ कि सक्दैन भन्ने शङ्का छ भने त्यो शङ्का नगर्नको लागि आग्रह गर्दछु। यो आयोगले ऐनको परिधिभित्र रहेर स्वतन्त्र निष्पक्ष भएर यहाँहरूलाई न्याय दिन कुनै कसर बाँकी राख्ने छैन। म व्यक्तिगत रूपमा पनि त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। अर्को कुरा के हो भने यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनै परेको छ। त्यसैले पीडितहरू हिजोको अवस्थामा कति पीडितहरू छुट्नु भएको होला, कति पीडितहरू दोहोरिनु भएको होला, तर एउटा सही तथ्याङ्क निकाल्दै पीडितहरूलाई न्याय दिने, पीडकलाई कारबाहीका लागि सिफारिस गर्ने यो आयोग भएकाले तपाईँहरू कोही पनि उजुरी दिन नछुट्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ के भने यो नेपालको द्वन्द्वमा बलात्कारका घटनाहरू रिपोर्ट भएका छैनन्। अहिलेसम्म अन्तरिम राहत निर्देशिका 2064 बमोजिम जति जतिले राहत पाउनुभएको छ त्यसमा छुटेको एउटा समुदाय छ, त्यो समुदाय भनेको बलात्कृत व्यक्तिहरू हो र यो आयोगको कार्यक्षेत्र भनेको बलात्कारका मुद्दाहरूमा पनि यसले छानबिन गर्छ, पीडितहरूलाई परिपूरण दिन्छ र पीडकलाई कारबाहीका लागि सिफारिस गर्दछ। हाम्रो जस्तो समाजमा बलात्कारका मुद्दाहरूमा खुलेर उपस्थित हुन कठिन हुन्छ, त्यसलाई समस्यालाई हेरेर आयोगले गोप्य रूपमा बयान लिने र उनीहरूको पहिचान उजुरीदेखि परिपूरण र परिचय पत्र वितरण गर्दासम्म नखुलाउने व्यवस्था गर्दछ। त्यसले गर्दा यहाँहरूले सुनिश्चित भएर त्यसमा चाहिँ आफ्नो उजुरी दिन र छानबिन र बयानका प्रक्रियाहरूमा सहभागी हुन म आग्रह गर्दछु। र पीडितहरूलाई कहिलेकाहीँ के हुन सक्छ भने हामी पीडक चिन्दैनौँ, पीडक नचिनेपछि कसरी हाम्रा कारबाही। तर यो सङ्क्रमणकालीन न्याय भनेको एउटा सामान्य अवस्थाको नर्मल कानुनी व्यवस्थाभन्दा फरक कुरा हो। यसले चाहिँ पीडक पहिचान हुन नसक्दैमा पीडित स्थापित नहुने होइन। पीडक पहिचान नभएका अवस्थामा पनि पीडित स्थापित हुन सक्छ, उसले परिपूरण पाउन सक्छ। यो महत्त्वपूर्ण कुरालाई अन्य दर्शकहरूले पनि पीडितहरू समक्ष बुझाइदिनु जरुरी छ। पीडक पहिचान भएका केसमा पीडकलाई कारबाहीका लागि सिफारिस हुन्छ अथवा पीडक र पीडित मिल्न चाहेमा मेलमिलापका कुराहरू हुन्छन्। एउटा यो भयो। अर्को चाहिँ के हो भने हरेक द्वन्द्वले समाजलाई नराम्ररी च्यातेको हुन्छ। नेपालको द्वन्द्वले पनि नेपाली समाजलाई नराम्ररी च्यातेको छ। त्यो च्यातिएको समाजलाई अब फेरि सिलाउन, मेन्डिङ गर्न जरुरी भएको छ। त्यो चाहिँ कसरी बुझ्नु जरुरी छ भने हरेक समाज हिजो पनि विभाजन हुन्थ्यो, समाजमा झगडा हुन्थ्यो, विवाद हुन्थ्यो र ती विवादहरूलाई फिक्स गरिन्थ्यो। तर सङ्क्रमणकालीन न्याय अन्तर्गत जुन समाज च्यातिएको छ, जुन समाज विभाजित भएको छ, त्यो समाजलाई पुनर्मिलन गराउने मेलमिलाप भन्ने जुन महत्त्वपूर्ण शब्द छ नि, त्यो मेलमिलापले एउटा समस्यालाई सम्बोधन गर्ने अथवा त्यसलाई चाहिँ प्रब्लमलाई, समस्यालाई फिक्स गर्ने त्यो साँघुरो मान्यता यसमा सीमित हुँदैन। यसमा चाहिँ के हो भने पीडितलाई परिपूरणका कुरादेखि लिएर उसलाई अग्रगतिमा अगाडि बढ्न के के जरुरी पर्छ, यो अन्तर्गतको मेलमिलाप भनेको चाहिँ it's a process, यो एउटा प्रक्रिया हो, यो एउटा कार्य मात्रै होइन। त्यसैले यसको बृहत क्षेत्र छ। सत्य निरूपण त महत्त्वपूर्ण भइगयो, सत्य निरूपणसँग आउने मेलमिलाप पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यी गम्भीर विषयहरूलाई बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँले एउटा विषय भन्नुभयो, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भनेर भन्नुभयो।
हजुर,
अब माओवादीले त्यसैमा चाहिँ समस्या देखिसक्यो, यो बडा हामीमाथि समस्या सिर्जना गर्न खोजियो भने त फेरि अशान्त हुने हो क्या हो मुलुकमा?
मलाई त्यस्तो लाग्दैन, किनकि अघि यहाँले भन्नुभयो जस्तै हिजोका द्वन्द्वरत पक्षहरूलाई यो त्रास छ कि यो आयोग भनेको उनीहरू विरुद्ध लक्षित हो। यो आयोग उनीहरू विरुद्ध लक्षित होइन कुनै प्रति पनि। यो आयोग के हो भने जहाँ जहाँ मानवता विरोधी अपराध भए,
उनीहरू के भन्छन् भने बृहत शान्ति सम्झौता भइसकेको छ, त्यो बृहत शान्ति सम्झौताको मर्म भनेको चाहिँ क्षमा दिने हो, क्षम्य हुन्छ। अब यो नर्मल कोर्टमा लगेर हामीलाई उभ्याउने हो भने त बृहत शान्ति सम्झौता अनि यत्रो हामीले युद्ध जितेको, यत्रो राजनीतिमा यत्रो लाभ लिएको त के तुक भयो भन्ने दृष्टिकोण राख्छन् नि त फेरि।
होइन, क्षमा हुँदै होइन त कहाँ भनिएको छ र? मेलमिलाप पनि हो, क्षमादान पनि हो, तर क्षमा कस्ता घटनामा हो त? त्यो त हिजोका विद्रोही पक्षले पनि त बुझ्नु त जरुरी छ नि। तपाईँले अघि नै भन्यो नि मानवता विरोधी अपराध जहाँ कसैले पनि त्यो कुरा स्वीकार्न सक्दैन, त्यसमा क्षमा कम्प्लिटली हुँदैन।
त्यसमा क्षमा हुने सम्भावना छैन।
यो आयोग त्यस्ता मानवता, गम्भीर मानवता विरोध, गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घनमा संलग्न, मानवता विरोधी अपराधमा संलग्न, ठुल्ठुला गम्भीर अपराधमा संलग्नहरूलाई माफी दिनका लागि, चोख्याउनका लागि यो आयोगले काम गर्दैन।
तर कतिपयको बुझाइ चाहिँ यो चोख्याउने हो भन्ने त्यस्तो बुझाइ
त्योमा चाहिँ प्रश्न हुन हजुर डेफिनेटली होइन। त्यसै कारणले के हो त भन्दा यो आयोग एक एकलाई खोजेर कारबाही गरेर पूर्वाग्रहवश गठन गरिएको आयोग पनि होइन। यो समाजमा मेलमिलाप र सद्भाव नहोस् भनेर पनि यो आयोगले काम गर्दैन। तर त्यसका बावजुद पनि यो आयोगले अघि नै मैले भनिसकेँ, जुन अक्षम्य अपराधहरू छन् त्यसमा राजनीतिक आवरणमा गरिएका घटनाहरू सबैमा माफी दिन यो आयोगले पनि सक्दैन।
त हुती देखाउनु पर्यो आयोगले, त्यो हिम्मत गरोस्, साधन र स्रोत सम्पन्न होस्, ताकि फेरि पनि
होइन, यस्तो हुती भने सबै म जहाँ जहाँ जान्छु प्रश्न यही हुन्छ के तपाईँहरू सक्नुहुन्छ? हिजो द्वन्द्वमा संलग्न व्यक्तिहरू ठुल्ठुलो ओहदामा हुनुहुन्छ भन्नुहुन्छ, भ्रम त्यहीँनेरि छ। जति ठुलो ओहदामा भए पनि तपाईँ चाहिँ के हो त भन्दा हामीले हुती हार्नुपर्ने, हुती हामीसँग नहुनुपर्ने अवस्था पनि केही छैन। हामीसँग त दुई तिनवटा त विकल्प हुन्छन् नि, नपत्याएको।
मान्छेले नपत्याएको क्या, किनभने बारम्बार त्यस्तो भएको छ, त्यस कारणले हुँदैन होला भन्ने दृष्टिकोण राख्यो।
हजुर होइन, यस्तो हो नि त, हामी यो आयोगले को पाव शक्तिमा छ र को शक्तिविहीन छ भन्ने चिन्दैन। यो आयोगले के मात्रै चिन्छ भने हिजो द्वन्द्वकालमा कसले अपराधसँगै त्यो गम्भीर अपराधमा संलग्न भयो र भएन भन्ने मात्रै चिन्दछ भोलि अनुसन्धान गरिसकेपछि। र त्यसका आधारमा आजसम्म मैले भने आयोगमा कसैको दबाब आएको छैन। यही प्रकृतिले काम गर्न सकियो भने आयोग निष्पक्ष रूपमा चल्न सक्छ। हुनसक्छ पीडितले आशंका गरे जस्तै भोलि दबाबहरू आउन सक्लान् भोलिका दिनमा, तर हामीसँग विकल्प रहित त हामी छैनौँ नि। हामीसँग पहिलो विकल्प भनेको ती दबाबहरूको प्रतिवाद गर्दै ऐनले निर्दिष्ट गरे बमोजिम स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्ने हो। अर्को भनेको ती दबाबहरू प्रतिकार गर्न सकिन्न भने हामीले यो आयोगले जे जे गर्न खोजेको थियो त्यो गर्न हामीमा अवरुद्ध भयो भनेर हामी आयोगबाट स्वतन्त्र बाहिर निस्कन हामीलाई कसैले रोक्न सक्दैन।
त्यो अवस्था सिर्जना हुन सक्छ यदि दबाब आयो भने।
दबाब आयो भने मैले तपाईँलाई भनेको छु, दबाबसँग सम्झौता गर्दै काम गर्नका लागि हामी गाडी चढ्नका लागि, सुविधा लिनका लागि यो आयोगभित्र प्रवेश गरेका पनि होइनौँ। हामी हाम्रो सङ्घर्षशील जीवनको, हामी हाम्रो प्राज्ञिक जीवनको एउटा चाहिँ प्राज्ञिक जीवनलाई दाउमा राखेर यो देशको शान्ति प्रक्रियालाई सहयोग गर्नको लागि, यो देशको न्याय पद्धतिलाई स्थापित गर्नको लागि यो आयोगभित्र आएका हौँ। दबाबलाई झेल्दै हामी फेरि सम्झौता गर्दै अघि बढ्ने पक्षमा म आफ्ना कुराहरू यहाँ राख्न सक्दछु। हामीसँग प्रष्ट रूपमा विकल्पहरू छन्, त्यसैले पीडितहरूले तर्सनुपर्ने अवस्था छैन। हामीसँग दबाब नआउन सक्छ, दबाब आइहाल्यो भने त्यसलाई प्रतिवाद गर्दै काम गर्ने हिम्मत हामी राख्दछौँ। यदि साँच्चै ती दबाबहरू यस्ता दबाब भए हामीले थेग्न सकेनौँ भने हामीसँग विकल्प हुन त अहिले लक्षणहरू मर्निङ सोज the days भनिन्छ, बिहानी त्यति खुल्ला छैन, म त्यो मान्दछु। मैले आयोगभित्र असुरक्षित महसुस गरेँ भनेर पत्र दिएको 1.5 महिना भइसकेको छ, सुरक्षाको कुनै चासो देखाइएको छैन। शान्ति मन्त्रालयमा लगेर त्यो पत्र थन्किएको छ अरे।
त्यो थ्रेटहरू पनि छ त्यसमा।
मैले प्रष्ट थ्रेट त फिल गरेको छु नि, तर म के भन्न चाहन्छु भने कसको जीवन चुनौतीविहीन छ र? तपाईँ आज म यो आयोगमा काम गरेर बस्दा यो आयोगको सत्य निरूपण गर्ने प्रक्रियामा चुनौती, सुरक्षा चुनौती जोखिम महसुस गरिरहेको छु, तर हाम्रो जीवनमा प्रत्येक पाइला पाइलामा गाडी चढाउनेलाई प्रत्येक दिन सुरक्षा जोखिमै छ, हरेकलाई छ। तर के हो भने सम्बन्धित निकायले यो गम्भीर विषयलाई गम्भीरतापूर्वक लिएको चाहिँ छैन, त्यसका चाहिँ समस्याहरू छन्।
हस्, यहाँलाई सफलता मिलोस्। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर माधवी भट्ट, सदस्य सत्य निरूपण तथा मेलमिलाप आयोग। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।